सबैजनालाई नमस्कार। म एक स्वास्थ्यकर्मी र मैले स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा भिडियो लिएर आउने गर्दछु। र आजको भिडियो के रहेको छ भन्दाखेरि, यदि तपाईँको बच्चा बसिराखेको छैन भने कुन बेला सेक्स गर्दाखेरि बच्चाको बस्ने सम्भावना धेरै हुन्छ र कसरी चाहिँ बच्चा बस्ने सम्भावनालाई धेरै गर्न सक्नुहुन्छ भन्ने विषयमा भिडियो रहेको छ। र यसमा चाहिँ तपाईँको यदि महिला पार्टनरको हेर्नुपर्छ, यो महिनावारी साइकल चाहिँ कति दिनको हुने रहेछ हैन। यदि 28 दिनको हो भने 14 दिनमा ओभुलेसन हुन्छ, भनेपछि 14 दिनमा उहाँको ओभरीबाट अन्डा निस्किन्छ हैन। र त्यसको वरिपरि, त्यसको अगाडि अथवा त्यसको पछाडि यदि तपाईँ सेक्स गर्नुभयो भने त्यो बेला चाहिँ बच्चा बस्ने सम्भावना धेरै हुन्छ। कति दिन अगाडि त भन्दाखेरि अब 14 दिनभन्दा 14 गते यदि 14 दिनमा अन्डा निस्किन्छ भने त्योभन्दा 5 दिन अगाडि र त्यसको एक दिनसम्म यदि सेक्स गर्नुभयो भने, किनभने अन्डा जुन निस्किन्छ नि 14 दिनमा त्यो चाहिँ 24 घन्टासम्म मात्रै बाँच्छ। त्यो भएर यता चाहिँ 5 दिन अगाडि र 14 दिनपछि एक दिनसम्म यदि सेक्स गर्नुभयो त्यो बेला बच्चा बस्ने सम्भावना धेरै हुन्छ। र त्यसपछि अर्को चाहिँ बच्चा बस्नको लागि चाहिँ यदि के भन्छ सेक्स भइसकेपछि महिला पार्टनरले केही समय सुति नै राख्न पर्छ। त्यो बेलामा सुति राख्दाखेरि के हुन्छ भन्दाखेरि स्पर्महरू, त्यो शुक्रकीटहरू सजिलै त्यो पाठेघरमा हाम्रो जुन त्यहाँ ओभरी हुन्छ त्यो ओभरीतिर हैन, अन्डाशयतिर अथवा यो फेलोपियन ट्युबतिर जान सक्छ भनौँ न। अनि त्यो भएर चाहिँ बच्चा बस्ने सम्भावना धेरै हुन्छ। र स्ट्रेस फ्री इन्भाइरोमेन्टमा हुनुपर्छ। स्ट्रेस फ्री भनेको त्यो तनाव हुनु भएन, त्यस्तो बेलामा अलिकति रिल्याक्स वातावरणमा हुनु पर्यो र अलिकति केही समयको ग्यापमा अन्तरालमा चाहिँ तपाईँले सेक्स गर्नुहुन्छ भने त्यस्तो बेलामा बच्चा बस्ने सम्भावना धेरै हुन्छ। अब जस्तै मानौँ न 14 दिनमा अन्डा निस्किरहेको छ भने तपाईँले 10औँ दिनमा एकचोटि गर्नु, एकचोटि 12औँ दिनमा गर्नु, एकचोटि 14औँ दिनमा गर्नु होइन। यस्तो एक एक दिन बिराएर यदि गर्दाखेरि बच्चा बस्ने सम्भावना धेरै हुन्छ होइन। र त्यसपछि अरू कुराहरू पनि हुन्छ जुन चाहिँ इरेगुलर महिनावारी मतलब अनियमित महिनावारी हुन्छ भने त्यस्तो बेलामा चाहिँ अलिक फरक हुन्छ। त्यसको अर्को भिडियोमा लिएर आउने गर्छु, लिएर आउँछु। र अहिलेलाई मैले यति गरेर हस्, धन्यवाद, नमस्कार।